के तपाईलाई टाउको दुखिरहेछ तर तपाईलाई चाहिँ कुनै औषधि खान मन छैन, तपाईलाई टाउको दुखाइको लागि चाहिँ घरेलु माध्यमबाट तपाईलाई ठिक पार्न चाहिराख्नु भएको छ, यदि त्यस्तो खालको कन्डिसन हो भने यो भिडियो तपाईलाई चाहिँ हुनसक्छ। पहिलो नम्बरमा तपाईले गर्नुपर्ने भनेको चाहिँ रेस्ट अथवा रिल्याक्सेसन गर्नुपर्ने चाहिँ हुन्छ। अब खानेकुरामा के के गर्न सक्छौँ त भन्दाखेरि मनतातो पानीमा चाहिँ नुहाउनु भयो भने तपाईको सबै स्ट्रेसहरू बिस्तारै घट्दै घट्दै जान्छ। तपाईले एकदमै झोलिलो फ्रुट्सहरू अथवा भेजिटेबल्सहरू तपाईले सेवन गर्न सक्नुहुन्छ। यो टाउको दुख्ने समस्या धेरै मान्छेको समस्या हो र धेरै कारणले गर्दाखेरि यो समस्या आइपर्न चाहिँ सक्छ। मैले योभन्दा अगाडि भिडियोमा के के कारणले गर्दा टाउको दुख्न सक्छ र दुईजना पेसेन्ट जो मकहाँ आउनु भएको थियो टाउको दुखाएर के के कारणले गर्दा उहाँको चाहिँ टाउको दुखेको हो र कसरी हामीले चाहिँ ट्रिटमेन्ट गऱ्यौँ त्यो बारे पनि त्यो भिडियोमा कुरा गरेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो गएर भिडियो हेर्न सक्नुहुन्छ। अब यो भिडियोमा हामीले टाउको दुखाइ कम गर्नलाई औषधि बाहेक के के छ त उपचार त्यो बारे कुरा गर्न चाहँदैछौँ र यो भिडियोको अन्तिममा कस्तो कस्तो खानाले तपाईँको चाहिँ दुखाइलाई कम गर्न सक्छ त्यो बारेमा कुरा गर्न चाहँदैछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। पहिलो नम्बरमा तपाईँले गर्नुपर्ने भनेको चाहिँ रेस्ट अथवा रिल्याक्सेसन गर्नुपर्ने चाहिँ हुन्छ। यदि तपाईँ एकदमै नोइजी इन्भाइरोमेन्टमा, एकदमै हो हल्ला भएको ठाउँमा बसिराख्नु भएको छ, एकदमै ब्राइट लाइट भएको ठाउँमा बसिराख्नु भएको छ भने यसले पनि तपाईँको टाउको दुखाइलाई ट्रिगर चाहिँ गर्न चाहिँ सक्छ। तपाईँको यदि राम्ररी निन्द्रा पुगिरहेको छैन, तपाईँ एकदम थकित भइराख्नु भएको छ भने त्यसले पनि तपाईँको टाउकोलाई चाहिँ बिस्तारै बिस्तारै दुखाइराख्न चाहिँ सक्छ। र तपाईँले चाहिँ एडिक्वेटली 7 देखि 8 घन्टा जस्तो रेस्ट लिनुभयो भने तपाईँको यो टाउको दुखाइ हुने जुन समस्या छ त्यो बिस्तारै कम हुँदै हुँदै जाने गर्दछ। अर्को रेस्ट एन्ड रिल्याक्सेसनमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि डिप ब्रिदिङ एक्सर्साइजेसहरू गर्न सक्छौँ। किन भन्दाखेरि स्ट्रेस एउटा मेजर कम्पोनेन्ट हो तपाईँको टाउको दुखाइको लागि। यसले चाहिँ तपाईँलाई टेन्सन टाइप हेडेक गर्न चाहिँ सक्छ। सो तपाईँले चाहिँ यो स्ट्रेसलाई कम गर्नलाई एकदमै डिप ब्रिथ गर्ने, एक्सर्साइज गर्ने, योगा गरिराख्ने, मेडिटेसन गरिराख्नु भयो भने तपाईँले आफ्नो स्ट्रेसलाई चाहिँ रिलिफ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ यो जुन टाउको दुखाइ बिस्तारै कम हुँदै जान्छ। अर्को गर्न सक्ने भनेको चाहिँ तपाईँले आफ्नो टाउको मसाज गराउने। यदि घरमा कोही छ तपाईँको चाहिँ वाइफ, छोराछोरी, आमा बुवा हुनुहुन्छ भने तपाईँको चाहिँ टेम्पल एरियामा बिस्तारै यसरी थिचेर मसाज गराउने, यसले पनि तपाईँको चाहिँ यहाँतिरको स्ट्रेस रिलिफ गराइदिन्छ। तपाईँको चाहिँ स्क्याल्पमा मसाज गर्ने, तपाईँको नेकमा मसाज गर्ने, यसले तपाईँको यो एरियामा जति पनि टेन्सन भइरहेको हुन्छ जसको कारणले गर्दा तपाईँको टाउको दुखिरहेको हुन्छ त्यसलाई धेरै नै कम गरिदिन्छ। अर्को रेस्ट एन्ड रिल्याक्सेसनमा के गर्न सक्छौँ त भनेर भन्दाखेरि तपाईँले एउटा वार्म बाथ, एउटा तातो पानीमा, मनतातो पानीमा चाहिँ नुहाउनु भयो भने तपाईँको सबै स्ट्रेसहरू बिस्तारै घट्दै घट्दै जान्छ र त्यो गरिसकेपछि तपाईँको यो जुन टाउको दुख्ने समस्या डेफिनेटली कम भएर जान्छ। सो यी सबै पर्छ तपाईँको रेस्ट अथवा रिल्याक्सेसन टेक्निक्सहरूमा। सेकेन्ड कुरा हामीले गर्ने भनेको चाहिँ शरीरलाई चाहिँ हाइड्रेट गराइराख्ने हो। यदि तपाईँको बडीमा पानीको मात्रा एकदमै कम भइरहेछ अथवा डिहाइड्रेसन भइरहेछ भने यसले यदि तपाईँको पहिला माइग्रेन एट्याक्सहरू थियो भने त्यसलाई चाहिँ एक्टिभेट गरिदिन चाहिँ सक्छ। त्यसको कारणले गर्दाखेरि तपाईँले चाहिँ एडिक्वेटली पानी पिइराख्नु होला, तपाईँले चाहिँ ठिक मात्रामा चाहिँ पानी पिइराख्नु होला, जसले चाहिँ तपाईँको बडीमा पानीको मात्रा मजाले बढाइदिन्छ र यो एट्याक्सहरू आउनुबाट तपाईँले चाहिँ प्रिभेन्ट गरिदिन्छ। अब सबभन्दा राम्रो हाइड्रेसन मेथड के हो भनेर भन्दाखेरि पानी नै पिउने हो। र यो बाहेक अब अरू के छ त उपाय भनेर भन्दाखेरि तपाईँले एकदमै झोलिलो फ्रुट्सहरू अथवा भेजिटेबल्सहरू तपाईँले सेवन गर्न सक्नुहुन्छ। जस्तै एक नम्बरमा काँक्रो गर्न सक्नुहुन्छ, दुई नम्बरमा खरबुजा अथवा वाटरमेलन गर्न सक्नुहुन्छ, तीन नम्बरमा क्याबेजहरू गर्न सक्नुहुन्छ। यिनीहरूमा पनि पानीको मात्रा एकदमै बेसी हुन्छ। सिम्पल पानी मात्र ब्ल्यान्ड पिइराख्नुभन्दा बरु यस्तो फ्रुट्स भेजिटेबल्सहरू तपाईँले खानुभयो भने त्यसले पनि तपाईँको बडीलाई चाहिँ हाइड्रेट गरिदिन्छ र टाउको दुखाइ हुनबाट तपाईँलाई चाहिँ बचाइदिन्छ। नम्बर 3 तपाईँले गर्न सक्ने टेम्परेचर थेरापी। अब यो टेम्परेचर थेरापीमा के पर्छ भनेर भन्दाखेरि यदि तपाईँले चाहिँ आफ्नो टाउको र सराउन्डिङ एरियाजमा तपाईँले चाहिँ चिसोले सेकिदिनु भएको छ भने तपाईँको यो एरियाको चाहिँ नसाहरू खुम्चिन थाल्छ। खुम्चिसकेपछि त्यसपछि बिस्तारै तपाईँको टाउको दुखाइ चाहिँ कम हुन्छ। तर डाइरेक्टली तपाईँले जब आइस राख्दा अलिकति हार्स हुन्छ, यसलाई के गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि तपाईँले आइसलाई प्लास्टिक ब्यागभित्र राख्नुहोस्, त्यसपछि प्लास्टिक ब्यागलाई बाँडिदिनु होला। त्यसपछि यसलाई चाहिँ रुमालले ऱ्याप गर्नुहोस्। रुमालले ऱ्याप गरिसकेपछि तपाईँको जहाँ जहाँ दुखिरहेछ, टाउको दुखिरहेछ भने टाउकोमा राखिराख्ने, पछाडि घाँटीमा राखिराख्ने, यसले तपाईँलाई धेरै नै बेनिफिट चाहिँ दिन्छ। अब खानेकुरामा के के गर्न सक्छौँ त भनेर भन्दाखेरि एक नम्बरमा तपाईँले चाहिँ जिन्जर सेवन अथवा तपाईँले चाहिँ अदुवा सेवन गर्न सक्नुहुन्छ। यसलाई कसरी गर्ने भनेर भन्दाखेरि यो अदुवालाई तपाईँले एकदमै फ्रेसली स्लाइस गरेर त्यसपछि तपाईँले चाहिँ पानीमा राख्नु, पानी उमालिदिनु होला। उमालिसकेपछि त्यसपछि तपाईँले त्यो चिया छान्नेबाट त्यो पानी खन्याएर सबै जिन्जर माथि होस्, त्यसपछि जिन्जर पानी मात्र तल आउँछ, त्यो पानी तपाईँले पिइदिनु भयो भने त्यसले तपाईँको टाउको दुखाइ एकदमै कम गर्ने चाहिँ गर्दछ। किन भन्दाखेरि जिन्जरमा एउटा चाहिँ एन्टी इन्फ्लेमेटरी, तपाईँको नदुखाउने एउटा तत्त्व हुने गर्दछ। यो चाहिँ नर्मल हर्बल थेरापी हो। यो पानी तपाईँले जुन सेवन गर्नुहुन्छ, सेवन गरिसकेपछि तपाईँको शरीरमा जुन यो हर्बल थेरापी जान्छ, जिन्जर जान्छ, त्यसले तपाईँको टाउको दुखाइलाई धेरै नै कम गरिदिन्छ। यो बाहेक तपाईँले चाहिँ सिप्स गरेर कफीहरू पनि पिइराख्न सक्नुहुन्छ। कफीले पनि तपाईँको टाउको दुखाइलाई धेरै नै कम गरिदिन्छ, किनभने कफीमा पनि एउटा अवेक गराइराख्ने अथवा अलर्ट गराइराख्ने एउटा प्रपर्टी हुन्छ, क्याफिन हुने गर्दछ। र यो क्याफिनले गर्दा तपाईँको चाहिँ जुन फटिग भएर तपाईँको टाउको दुखिरहेको हुन्छ त्यसलाई चाहिँ कम गरिदिन सक्छ। त्यसपछि अर्को खानेकुरा भनेको चाहिँ म्याग्नेसियम सप्लिमेन्ट्सहरू। यो म्याग्नेसियम तपाईँले त्यतिकै बजारबाट किनेर खानुभन्दा तपाईँले चाहिँ जुन जुन खानामा म्याग्नेसियम बेसी हुन्छ त्यो खान सक्नुहुन्छ। जस्तै नम्बर 1 तपाईँको चाहिँ ड्राई फ्रुट्सहरू, जस्तै एल्मन्ड्सहरूमा तपाईँको म्याग्नेसियम कन्टेन्ट एकदम हाई हुन्छ, एभोकाडोमा तपाईँको म्याग्नेसियम कन्टेन्ट हाई हुन्छ, डार्क चक्लेट्सहरूमा तपाईँको म्याग्नेसियम कम्पोनेन्ट एकदमै हाई हुने गर्दछ। अथवा अरू के केमा हुनसक्छ, ग्रिन लिफी भेजिटेबल्समा पनि हुन्छ। सो यो सबै तपाईँले चाहिँ सेवन गरिदिनु भएको छ भने तपाईँको शरीरमा चाहिँ एडिक्वेटली म्याग्नेसियम भन्ने नुन भित्र जाने गर्दछ। त्यो शरीरभित्र गइसकेपछि जसरी अगाडि चिसोले तपाईँको चाहिँ नसालाई खुम्चाएर त्यसपछि तपाईँको टाउको दुख्ने चाहिँ कम गरिदिन्थ्यो, यो म्याग्नेसियमले पनि तपाईँको त्यो टाउको वरिपरिको नसालाई खुम्चाइदिएर टाउकोमा जुन पेन भइरहेको थियो, जुन टाउकोमा एकदमै स्ट्रेस भएर दुखाइ भइरहेको थियो, त्यसलाई धेरै नै कम गरिदिने गर्छ। र लास्टमा अरोमा थेरापी। यो अरोमा थेरापी भनेको कस्तो हो भन्दाखेरि यदि तपाईँहरूको घरमा ह्युमिडिफायर्सहरू छ, जस्तै तपाईँले एसी राख्नु भएको छ, इन्भाइरोमेन्ट एकदम ड्राई भइरहेछ र तपाईँले चाहिँ ह्युमिडिफायर लिनु भएको छ भने त्यो ह्युमिडिफायरमा तपाईँले चाहिँ एसेन्सियल ओइल्सहरू जुन तपाईँको डिपार्टमेन्टल स्टोरमा पाउनुहुन्छ, जस्तै ल्याभेन्डर ओइल, पेपरमिन्ट ओइल, यस्तो खालको ओइलहरू लिएर तपाईँले ह्युमिडिफायरमा त्यो ओइल राख्ने भाँडोमा चाहिँ 2-3 थोपा राखिदिनु भयो भने जब ह्युमिडिफाई हुन्छ, जब त्यो पानी बाफ भएर आउँछ, त्यसले चाहिँ त्यो तेलको सुगन्धलाई पनि पुरा इन्भाइरोमेन्टभरि सराइदिन्छ। र एउटा राम्रो अरोमा जब तपाईँले सुँघ्नुहुन्छ त्यसपछि तपाईँको चाहिँ स्ट्रेस बिस्तारै घट्दै घट्दै जाने गर्दछ। त्यसपछि यो स्ट्रेसको कारणले गर्दा जुन टेन्सन टाइप हेडेक भइरहेको थियो त्यसलाई धेरै नै कम गर्ने गर्दछ। सो यो सबै घरेलु उपायहरू हो जसको माध्यमबाट तपाईँको जुन यो टाउको दुखाइ भइरहेको छ त्यसलाई चाहिँ धेरै हामीले न्यूनतममा चाहिँ राख्न चाहिँ सक्छौँ। तर यदि तपाईँको टाउको दुखाइ कमै भइरहेको छैन, म यो घरेलु माध्यममा मात्र बसिरहेको छु भनेर यदि सोच्नुहुन्छ भने त्यो चाहिँ कम्प्लिटली गलत हो। तपाईँको जहिले पनि अगाडिको स्टेप होम रेमेडी डेफिनेटली ठिक छ, तर होम रेमेडीले पनि तपाईँको टाउको दुखाइलाई कम गराइरहेको छैन भने तपाईँले तुरुन्त आफ्नो डक्टरलाई चाहिँ देखाउनु पर्ने चाहिँ हुन्छ। किनभने कहिलेकाहीँ सिरियस कन्डिसन्सहरू पनि तपाईँको शरीरमा आइरहेको हुन्छ जसको कारणले गर्दा टाउको दुखाइ भइरहेको हुन्छ। जस्तै तपाईँको चाहिँ ब्रेनमा यदि कुनै मासु पलाइरहेछ अथवा तपाईँको चाहिँ आँखामा केही प्रब्लम परिरहेछ, यस्तो यस्तो खालको समस्याहरू परेको छ भने तपाईँलाई होम थेरापीले मात्र चाहिँ हुँदैन। त्यति बेला तपाईँले आफ्नो डक्टरलाई देखाउनु भयो र के कारणले गर्दा तपाईँको टाउको दुखिरहेको हो त्यसको लागि तपाईँले ट्रिटमेन्ट गर्नुभयो भने तपाईँको यो जुन समस्या छ त्यसलाई धेरै नै तपाईँले कम गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै। तपाईँको चाहिँ के के कारणले गर्दा चाहिँ टाउको दुखाइ भइरहेछ तल कमेन्टमा लेखिदिनु होला र तपाईँले कसरी कुन घरेलु उपाय युज गरेर त्यसलाई निको पार्नु भएको छ त्यो पनि तल भन्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा तपाईँले यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।